हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल बुहारी ग्रुपमा। साथीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो भिडियोहरू हेरिदिइराख्नु भएको छ। र अब चाहिँ मैले यो भिडियो पनि नयाँ लिएर आउँदैछु साथीहरू। आज चाहिँ म काठमाडौँतर्फ जाँदैछु अनि मेरो यात्रा कस्तो रहनेछ अनि हाम्रो यात्रा मेरो माइतको बाबाहरू अनि मेरो दिदीहरूसँग चाहिँ म काठमाडौँ जाँदैछु, के को लागि जाँदैछु सबै म भिडियोमा देखाउनेछु। तपाईँहरूले हेर्दै गर्नुहोला अन्तिमसँग अनि माया अनि साथ दिनुहोला साथीहरू। अब म चाहिँ लगभग रेडी भइसकिसकेको छु साथीहरू। हाम्रो चाहिँ 12 बजेको फ्लाइट छ विराटनगरबाट, अनि हामी घरबाट चाहिँ 10 बजे हिँड्नेछौँ। अनि म चाहिँ यहाँबाट माइतसम्म जानेछु, त्यहीँबाट हामी गाडीबाट जानेछौँ। अनि आज मेरो छोरा पनि जाँदैछ। के भयो पुन्टु? अनि छोरा पनि उसको गाउँ भएर आएको थियो, आज चाहिँ फेरि जाँदैछ धरानतर्फ। छोरा ल thank you ल तिमीलाई पनि।
Bye bye. Thank you.
ल म आएपछि म लिन आउँछु। ल ल
जानु भन न।
भन्नु छिटो, बाई बाई। ल ल म गएँ है। म चाहिँ घरबाट हिँड्नु आँटेँ। अब माइतसम्म चाहिँ यहाँ भाइले पुऱ्याइदिँदैछ, पुऱ्याउनु आएको अरे। झोला चाहिँ उतै पो, झोला चाहिँ उतै लगेर जाने। कति स्पिड हिँडेको फेरि झर्ने बित्तिकै के खालको छ हौ?
झोला पुऱ्याउन आएको भरे त्यही पनि नलगेर गयो।
झोलैमा उतै बोकेर पो जान्छ। ल भाइले यहाँ मलाई चाहिँ माइत घरमा ल्याइ पुऱ्याइसकेको छ। अब चाहिँ हामी यहाँबाट भेला भएर जानेछौँ साथीहरू। ल हाम्रो कोसेलीहरू काठमाडौँको लागि रेडी छ साथीहरू, हेर्नु होला छोरा बुहारीलाई कोसेलीहरू रेडी गर्दै हुन्छ हाम्रो। अब चाहिँ हामी यहाँ माइत घरबाट अब जानेछौँ। के नक्कली अरे भेनाले नक्कली हो सालीहरूलाई कसरी नक्कली म कुट्छु है म भेनालाई, फेरि भेनालाई सालीले कुट्छ फेरि। ल हाम्रो माइली नाना चाहिँ आइपुगिसकेको छ। अब हामी यहाँबाट चाहिँ जानेछौँ। माइली नाना पनि आइसकेको छ माइत घरमा।
खोइ ड्रागन त 3ले पाउँछ चाउरी, ड्रागन 3ले पाउँछ त हाम्रोतिर त।
मैले हिजो 5 किनेको नि, 5 र।
मैले त 3ले 5 किलो लिएर आएको। यस्तो हो र यत्रो यत्रो ठुल्ठुलो।
आपा आमा चाहिँ रेडी हुनुहुँदैछ। ओइ सुहरू गरिराख है, अब भरे फेरि गाडीमा।
म भिडियोमा चाहिँ कति भन्छ।
ए ल लगभग हामी चाहिँ रेडी भइसक्यौँ।
मैले ल्याएको एउटा कार्टुन,
आपा आमाहरू पनि रेडी भइसक्यो।
हाम्रो झोला।
यहाँ हाम्रो दिदी पनि रेडी भइसक्नु भएको छ, हाम्रो माइली नाना पनि रेडी भइसक्नु भएको छ। अब हामी चाहिँ प्रार्थना गरिवरी यहाँबाट निस्किन्छौँ, हाम्रो शुभ यात्रा होस् भनेर।
अब हामी प्रार्थना गर्नु निस्किने ल। म उहाँ पुगेर फोन गर्छु नि ल।
ल अब मैले त बोकेँ नाइट त बोक अङ्कललाई पनि भनेको थिएँ। लु आउनु, मैले त्यहाँ ढोका लगाइसकेको छु। आपा गरेको दुईटी केटीहरू चाहिँ अघि गाडीमा बसेर रेडी भइराखेको रहेछ, दुईटी केटीहरू। तपाईँ चाहिँ के यो अगाडि ड्राइभर भएर बस्नु त सालीहरूको बिचमा बसेर यस्तो गरेर बसिराख्नु पर्छ के हो पारा? भेनाखेरि कस
अर्को भइसकेको मान्छे मेरो साथी के गर्छ अहिले अब छोड्यो।
साह्रै हेर्छ नि।
यहाँ अगाडि सिट यहाँ हेरे, यहाँ सिट यहाँ खाली गरेर त्यहाँ बिचमा टाउको राखेर कहाँ
अनि कति वर्ष नभेटेको मान्छे यहाँ बात गर्नु परेन।
त्यही त, थोरै वर्ष भएन
आमामामा भेना त नि। ठिक छ ठिक छ। ल हामी चाहिँ अब यहाँबाट हिँड्न आँट्यौँ साथीहरू। ल बाई बाई माइत घर एक हप्ताको लागि। भाउजू हिँड्यौँ ल, बाई बाई एक हप्ताको लागि।
माइजू उतै यो जग्गामा यहाँ यता मान्छे उता मान्छे यता तिनजना एकजना अगाडि।
हस् ल हामी चाहिँ हिँड्दैछौँ। छिटो आउनु आपा, हिँड्नु त। ल ल धन्यवाद। हस् हजुर।
बेनको मम्मी, मेरो बाख्रा भयो भने तपाईँ सुत्केरी स्याहार दिनु है।
ल ल ल
अघि प्रार्थना गरिवरी पसिएको गाडीमा।
तपाईँले पनि गरिदिँदै गर्नु भेना। अब कस्तो म त कसरी नजानु त भेना।
अञ्जनालाई नजा भनेको जान्छु जान्छु भनेर पसो गाडीमा त।
अन्त म त जान्छु, मलाई कसरी नलाने त भनेर म त अहिले पछ्याउँदै जाँदैछु है साथीहरू।
कान्छी बहिनी नजा घर रुँगेर बस्छ त आमाहरूको भनेको मानेन।
रुन्छु नि, रुन्छु नि त म त भेना, म त रुइरहन्छु नि।
कान्छी बहिनी झन् त अब कहाँ रुन्छ अरे अनि
कति तातो।
भेना नरुनु है, रुनु चाहिँ। ल भेनाले माया गरेर।
भेनाको आँसु
ल हामी चाहिँ अब लाग्यौँ है साथीहरू विराटनगरतर्फ।
माइती घर के रुनु त नि?
ए ए ए के कुद्दैछ?
सुन्दैन, ऊ भिडियो बनाउँदैछ।
म सुन्दिनँ है भेना, भिडियो बनाउँदैछे, भिडियो बनाउँदैछे। देवीथान चोकबाट हामी जाँदैछौँ। अब चाहिँ लाग्यौँ विराटनगरतर्फ साथीहरू। ल गुड भइगयो त।
हुन्छ गाडी आउने भेना गाडी।
ल हामी चाहिँ अब यहाँ तरहराबाट चाहिँ इटहरीतर्फ लागिसक्यौँ साथीहरू हो।
आफैले गर्यो भने गर्यो,
किन पत्याउनु पर्यो मान्छेले आफ्नै लागि कमाइरहेछ, खाँदै बस्ने गरेको।
अनि इटहरीमा चाहिँ हाम्रो ठुलो दिदी गछियाबाट चाहिँ उता आउँदै हुन्छ। अनि इटहरीमा हामीले उहाँलाई लिएर त्यहाँबाट हामी सँगै
त्यो त हो।
भेना त मस्तै थियो, पेन्सन पनि आउँछ भनेको।
जानेछौँ।
अलि पछि अलिक पछि हेऱ्यो।
बस चाहिँ छ।
ल यहाँ हामी ठुली नानालाई अलिकति अगाडि जाउँ त भेना।
अहिले अगाडि जाउँ कि कता हो,
फोन गरेर रह्यो तिमीलाई कहाँ चाहिँ बसेको
गाडी पछाडि छ।
अझ बसौँ त ठुलो नाना।
ल नाना अरे
ल ठुलो नाना पनि आइसक्नु भइसकेको छ।
पक्रै छ, मिलाउनु पर्छ,
भाइले यहाँनिर पुऱ्याउनु ल्याउनु
झोला
बाख्रा
भएछ।
त अब यहाँ पनि यत्रो छ।
राख्नुपर्ने हो।
भुइँमा राख्दा हुँदैन?
त्यहाँ राख्नु
उतापट्टि एउटा पसोस् न मान्छे चाहिँ।
सुने, उता गएर बस्नु त, अनि हालौँ ल।
आऊ ठुली यता।
ढोका खोल्दैन,
हजुर।
ढोका खोल्दैन।
यो सामानले पो अप्ठ्यारो पाऱ्यो। पाउनु है, पाउनु है,
जय मसी दाजु। ए दाजु
यस्तो छ काम के हुन्छ, माथि बाटेको तारहरू सारेर
पानी त दिल्ली पनि भक्कु बोकेर ल्याएर।
यो ब्यागलाई यहाँ राख्नु है,
कहिले लाइन जान्छ, त्यो माथिको वेल्डिङ गर्दैछ।
ओइ त्यहाँ मेरो चाबी लाग्छ न झर्छ।
झर्दैन।
टर्च लगभग लगाइसक्यो। अस्ति 2 दिन आज पनि लाइन छैन, अस्ति पनि लाइन थिएन।
दाजु
काम त गर्दैछ।
ए दाजु जय मसी दाजु।
जय मसी, जय मसी सबैजनालाई जय मसी।
जय मसी, जय मसी।
यसलाई लडाउँ न, लडाउँ न, लडाउँ।
नहेरेको नहेर्नु।
अँ हो त्यो
ल thank you धेरै धेरै।
धन्यवाद।
मौसम यस्तो छ अलिक।
प्रार्थना गरिदियो।
धन्यवाद।
यो यसलाई यहाँ राख्नु।
ल मेरा दाजुले यहाँसम्म पुऱ्याउनु ल्याउनु भएको छ ठुली नानालाई, ठुली नानालाई।
सामान चाहिँ कतिवटा भयो भरे
ल अब ठुली नानालाई पनि यहाँबाट हामीले लिइसकेर अब हामी लाग्यौँ विराटनगरतर्फ।
नानाई
नाना किन ल्याउ र मुख लाग्यो, कस्तो याद आयो भन् त?
कसको याद आयो?
अब छोरा उतै छ, भेट्नु जानु हुँदैन, छोरीहरू साथमै छ होइन?
त्यही त
अन्त के सुँगुरको याद आयो कि बाख्राको याद आयो कि काँक्राको याद आयो?
प्रभु साथमै
काँक्रा अनि त्यसपछि फर्सीको मुन्टा बिग्रिन्छ भनेर किन हौ लीलामाया तामाङ भन न हौ, भन।
फर्सी यो छिट्टै हो क्या?
बोल्नु कति आएको नि। आयो
होइन, दाल भात खायो भने छिटो छिटो गम गम खायो भने छिटो आउँछ।
त्यसो भन्छ फेरि पुन्टुङ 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 फेरि गीत गाउँदै गीत गाउँदै आउँछ, म त हाँस उठ्यो।
आयो अस्ति चाहिँ के हो एउटा प्लास्टिकमा के हो यति किनेछ अनि हल्लाउँदै हल्लाउँदै आउँदा बिहानै के हो भेना भनेको, अनि के हो भन्नु ल्याउनु पऱ्यो नि यो त तरकारी त अलि हिरा पाएर कराइहाल्छ
अनि को ल्याउँछ? अनि बोलेर बोकेर ल्याउनु पर्यो नि।
भन्छ कि। आयो
एकपल्ट आउने बित्तिकै लिएर आइहाल्नु पर्छ भन।
आयो
तर हँसाउने चाहिँ
ल हाम्रो यहाँ विराटनगर चाहिँ आइपुग्यौँ है
त्यही गर्नु सक्दैन।
आस्था गुरु हुने बेला भएर
हामी। ल विराटनगर एयरपोर्टमा चाहिँ हामी आइपुग्यौँ साथीहरू। गाडीमा सामानहरू झिक्ने भइरहेको छ।
होइन है मेरो त।
ल भेना thank you very much, धन्यवाद धेरै धेरै, बाई बाई। ल फेरि अब पर्सि लिन आउँदाखेरि फोन गर्छौँ हामी।
ओके।
ल अब चाहिँ हामी लाग्यौँ भित्र सामानहरू। हामी चाहिँ अब एयरपोर्टभित्र छिरिसक्यौँ साथीहरू, सामानहरू गर्दैछौँ। भर्खर यहाँ सामान भित्र हालिसकेको छौँ, भित्र वेटिङमा छौँ। ल हामी चाहिँ वेटिङमा छौँ साथीहरू। अहिले चाहिँ यहाँ हाम्रो टिकट सिकट लिइसकेको छौँ, हाम्रो सामानहरू लगेज भइसक्यो। अब हामी चाहिँ वेटिङमा बसिरहेको छौँ। हामी चाहिँ यहाँनिर वेटिङमा छौँ। अहिलेसम्म प्लेन चाहिँ आएको छैन साथीहरू, एकछिन लेट होला जस्तो छ। मौसम चाहिँ एकदमै राम्रो छ अनि हामी एकदम प्रे गरेर आएका छौँ। तपाईँहरू सबैजनाले पनि प्रे गरिदिनु भयो होला भनेर लागिरहेको छ मलाई। हाम्रो सेफ फ्लाइट होस्, सबैजना हामी वेटिङमा छौँ साथीहरू। ल यहाँ चाहिँ मैले एकजना म्याडमलाई भेटाएको छु, उहाँको चाहिँ
हाँ, फार्मेसी
फार्मेसगन्जमा घर रहेछ। अनि उहाँको चाहिँ इलाजको लागि काठमाडौँ जाँदै गर्नुभएको, अनि छोरी चाहिँ पुऱ्याउन आउनु भएको थियो, अनि पुरै रुइराख्नु भएको छ, छोरी पनि रुँदै जाइराखेको। अनि उहाँलाई चाहिँ सम्झाएको, नेपाली आउँदैन रहेछ, मलाई हिन्दी पुरा आउँदैन। हिन्दी
कहाँ बहिनी कहाँ घर?
फार्मेसगन्ज अरे,
फार्मेसगन्ज है?
हाँ।
ए अच्छा, अनि कहाँ काठमाडौँ जाओ
फार्मेसगन्ज
हाँ,
इसलिए के
इलाज के लिए
डॉक्टर से दिखाने के लिए।
देखाने के बीमार है क्या?
हाँ। हाँ।
दर्द यो सबै दुख्छ अरे क्या, यस्तो यस्तोहरू, अनि देखाउनु जाने अरे।
हाँ।
अनि उता माइका रहेछ क्या, माइती पनि उता आमा भाइहरू छ अरे, अनि यहाँ चाहिँ बालबच्चाहरू मात्रै छ, अनि माया लागेर रुको अरे क्या।
हाँ।
ऐसा रोएर ऐसा काम नहीं बनता है, हाँस के थोडा हाँसो, ऐसा गरेर हाँसो, हाँसो न, काम बन्छ ऐसा हाँसेर चाहिँ अनि काम बन्छ के। यो मुड सेड बन के अच्छा नहीं होगा, क्योंकि आप इलाज के लिए जा रहे हो, सब काम सफल होगा, बाल बच्चे भी यहाँ के भयो आउँदैन हिन्दी पनि मजाले, के आराम से बैठ जाएगा होइन।
हाँसेको त
अनि त्यस पछाडि त्यति नै हो, आउँदैन। ठिक है, छोटा मन मत करना, छोटा भयो हिन्दी, छोटा मन मत करना, अनि अच्छा होगा।
हाँ।
करके तो अच्छा नहीं होगा, क्योंकि वो के माया तो सबका होगा, ठीक है, सबका होगा, बच्चे को लोगों को आपको लोगों सबके होगा, मगर माया तो मन दरा करके, दरो भनेको कस्तो लट्ठी जस्तो दरो, दरो करके जाना है।
सबको होगा।
अनि आप जिसके लिए जा रहे हैं काम सफल बन के सोच के फिर वापस आपका मिल जाएगा। तो मिलने के बाद आ जाना इटहरी हमारा घर मिलने के लिए।
हाँ, वो तो है।
इपिलेन पता है? इपिलेन, इपिलेन पता है?
हैं?
इपिलेन इटहरी, इटहरी उधर है हमारा घर, आ जाना मिलने के लिए।
हाँ पता, हाँ पता। अच्छा, ठीक है।
ये रोके मत आना, हाँस के आना, हाँस हाँस के आना। ल मैले हिन्दीमा चाहिँ यहाँ थोरै सम्झाएको छु, उहाँ चाहिँ रुनु हुँदैछ एकदमै परिवारबाट छोडेर जानुभएको लागि।
बढ़िया।
वो सबको देखभाल करेगी ना, वो सबको देखभाल करेगी।
आइपुग्यो प्लेन पनि हामी चढ्ने सी एयरलाइन्स बल्ल आइपुग्यो। अहिले 12 बजेको थियो तर अलिकति ढिलो भयो। अब चाहिँ हामी जानेछौँ साथीहरू, बेला भयो अनि हामी जाँदैछौँ अब प्लेन चढ्नु ठाउँतिर। वेटिङमा छ प्लेन चाहिँ हामीलाई। अब हामी चाहिँ भित्र पसिसक्यौँ साथीहरू।
भिडियो
चाहिँ अब चढ्दैछौँ है साथीहरू, हामी चढ्न लागेको साथीहरू प्लेनभित्र। हामी चाहिँ प्लेनभित्र चढिसकेको छौँ साथीहरू।
बाटो त हेर के हो के झारिस्?
ल हामी चाहिँ काठमाडौँ विमानस्थलमा आइसकेको छौँ साथीहरू। हामी चाहिँ काठमाडौँ एयरपोर्टमा आइसकेको छौँ। सेफ फ्लाइट भयो हाम्रो, एकदम राम्रो भयो अनि सुरक्षित भएर हामी चाहिँ आइसकेको छौँ है साथीहरू। चढ्नुहुँदैछ दिदीहरू।
सामानहरू आइपुगिसकेको छैन, अनि वेटिङमा छौँ हामी चाहिँ। ए अब चाहिँ हामी लाग्यौँ है। ल हिँड्नु हिँड्नु। ल अब बाहिर हामी चाहिँ अब बाहिर निक्लिसकेको छौँ एयरपोर्टबाट। अनि दाजु हामीलाई लिएर आइसक्नु भएको छ र हामी चाहिँ यहाँबाट अब लाग्दैछौँ यहाँ। अन्त ल दाजु चाहिँ हामीलाई लिन आउनुभएको छ। अब सामानहरू लोड गरेर हामी चाहिँ जान्छौँ घरतर्फ। बाहिर निक्लिसकेको छौँ हामी।
ओहो, अब पख्न गर्मी, एसी चल्नु थाल्यो फेरि गर्मी हुँदैन।
त्यो सानो देखेको त उड्दै गएको आमा हेर्नु। देखेको त उड्दै।
ल साथीहरू, हामी चाहिँ अब यहाँ घरनेरि आइपुग्न आँटेको छौँ। अहिले यो चाहिँ आउनाको अफिस हो। अनि यहाँभित्र चाहिँ हाम्रो सामानहरू राख्दैछौँ, किनभने यता बाटो बिग्रेको रहेछ, बाटोहरू बनाउँदै रहेछ। अनि त्यही भएर चाहिँ गाडी पनि जानु सक्दैन। अनि दाजुको गाडी पनि यहीँ राख्नु हुँदो रहेछ। अनि हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ यहाँबाट पर। अनि यहाँ सामानहरू राखेर चाहिँ हामी जानेछौँ।
ल्याउँ न अरू यता माथि लानु चाहिँ कुन कुन
अब चाहिँ लाग्यौँ हामी दाजुको घरतर्फ। सबैजना यहाँ राखेर यो चाहिँ अफिस दाजुको। अन्त बाटो चाहिँ अलिकति बिग्रिएको कारणले गर्दा यहाँबाट उत्रेर हामी जाँदैछौँ साथीहरू। होइन ल यसरी यहाँ बाटो बन्दै रहेछ दाजुहरूको। अनि अब चाँडै यहाँ पिच हुने सम्भावना हुनेवाला। अनि पाइपहरू हालिरहेको छ अरे, त्यही भएर यस्तो छ बाटो। अनि हिँड्नु जानु पऱ्यो। ल फाइनली हामी आइपुग्यौँ घर। यो चाहिँ मेरो माइत घर, आइपुग्यौँ साथीहरू। ल माथिमा फरक आयो अरे, अनि त्यहीँ गऱ्यौँ। ल गाह्रो छ। ल हामी अब घरभित्र पनि छिर्यौँ है। सबै साथीहरूलाई देखाउँदैछु। यो चाहिँ लिभिङ रुम। आइपुग्नु भयो छोराको घरमा, आपा र आमा, फोटोहरू, दाजुको छोरी माथि होला। जय मसी, आइपुग्यौँ हामी। ओके thank you. जय मसी। भ्लगर त अब यत्तिकै हो, अब के गर्नु होइन, ठुटे मुठे भ्लगर। यहाँ चाहिँ बेडरुम। अस्ति चाहिँ हामी यहाँ बसेको थियौँ साउनमा आउँदाखेरि। यसपालि चाहिँ हामी अर्कै ठाउँ। किचन। ल तिम्रो फेभरेट पनि ल्याइदिएछु है आँप। यसपालि सुकुरी चाहिँ पाएन। त्यो ल्याउने कोसिस गरेँ। ल यहाँ दाजुहरूको बारी, यहाँ आफै लाउनुहुन्छ सागसब्जीहरू अलिअलि, फर्सीहरू रहेछ, सागहरू। अनि यस्तो देखिन्छ यो पछाडिको दृश्य हो यो चाहिँ। उता डाँडामा चाहिँ हाम्रो कान्छी सानीमाहरूको जग्गा, त्यो जुन डाँडामा देखिरहेको छ त्यो घरहरू भएको, त्यो एउटा मात्रै घर जहाँ छ त्यहीँनिर छ हाम्रो कान्छी सानीमाहरूको जग्गा चाहिँ। अनि यहाँ त्यो तल देखिरहेको घरको छेउमा चाहिँ मध्यम छोराको घर ए जग्गा छ त्यहाँ। यो पछाडिपट्टिको दृश्य साथीहरू। ल ल ल हाम्रो लागि त यहाँ बिग सरप्राइज त हेर न भनाइ केटा त।
मेरो भनाइ त
अँ
एकदम सन्चै ल। कहिले आइपुग्यौ तिमी चाहिँ अनि?
म 2-3 दिन भयो।
सबैलाई पो झुकाएर त नि।
भन्दाखेरि कस्तो भएको थियो हेर त गएर हामीलाई त कस्तो छ नि।
अनि
ल धन्यवाद।
म त अघि
आमा
आए।
निकाल्नु भएको तपाईँले खुसी गर्नु
हो कि होइन
भइरहेको रहेछ,
हो कि होइन?
अचम्म भइराख्नु भएको। बिचरा आँखा पनि रुनु भयो, तिम्रो सरप्राइज कत्रो भएर।
गाडीमा हिँड्दा पनि त्यही हेर्दै हिँडेँ क्या, त्यति माथि बजी यस्तै जोड्दै बसेको होला म भन्दै क्या त प्लेनमा क्या, प्लेनमा। अनि त्यस्तै गर्दै बसेको होला भन्छु। अनि कस्तो त्यहाँ पनि सम्झिँदै सम्झिँदै आउँछु। अनि भोलि पर्सि यस्तैमा हिँड्ने होला
होइन, आउँछ भन्दाखेरि अब यो मध्य वर्षमा पनि आउँछ भन्दा अब एउटा खुसी भयो थियो अस्ति अब क्यान्सल गराएर के हो के हो भन्दाखेरि अब एक प्रकारको एक प्रकारले उयो भएको थियो नि त।
हामीलाई चाहिँ भदैले बिग सरप्राइज दिइरहेको छ। हामी चाहिँ यसपालि छुट्टी मिलेन, नआउने भनिरहेको थियो, तर आइरहेछ। अनि म त तर्से पनि के आयो होला भनेर क्या बेग्लै बेग्लै आमा त अचम्म मानेर हो कि होइन भइराख्नु भएको छ अझै पनि क्या।
होइन, म त बाथरुम गएको थिएँ कि के भन्छ यिनीहरू भन्छु।
म चाहिँ यो खोल्नु न, अब उज्यालोमा लाइट राम्रो आउँछ।
कुरा नबुझेर आमा। ल साथीहरू, अहिले चाहिँ हामी अब लाग्दैछौँ हाम्रो बेहुलीको घरतर्फ क्या। अब त घर र माइत हुन्छ, अब के गर्नु। अब अहिले चाहिँ हामी वहाँनिर घुम्नु गएको लागि एकछिन प्रार्थना गर्नुको लागि त्यहाँ गएर हेर्ने, अनि हाम्रो भदैनीको घर बस्ने ठाउँ होइन, यसो गएर त्यहाँनिर शुभ रहोस् राम्रो रहोस् होइन भनेरको लागि हामी जाँदैछौँ सबैजना।
घुमघाम गर्नलाई, प्रार्थना गरिदिनलाई। कस्तो घरमा पठाउँदै रहेछु भनेर।
अब
फेरि आइसकेको।
ल अब चाहिँ हामी जाँदैछौँ घुम्नतर्फ एकछिन। आज टाइम छ त्यही भएर
त्यही भएर भन्नु।
अब हामी चाहिँ लाग्न आँट्यौँ है साथीहरू। हाम्रो बेहुली चाहिँ उहीँ हुनुहुन्छ है, सबैले चिन्नु होला हुनेवाला बेहुली।
गोदावरी भनेको त्यही भित्तामा।
अर्को
ए अनि अगाडि कहीँ जाँदैन, फर्केर आउने त्यो।
यही है हाम्रो भदैनीको घर चाहिँ नयाँ। अब बेहुली भएर चाहिँ यहीँ आउनुहुनेछ। बेहुली आउनुभन्दा अगाडि उहाँ हेर न, सामानहरू सब रेडी छ। हामी आइपुगि। ए जय मसी ज्वाइँ हाम्रो,
कान्छी फुपू, माइली फुपू।
ल हाम्रो ज्वाइँ चाहिँ उहाँ हुन्छ। ए हुनेवाला बेहुला हेर्नु भने ह्यान्डसम हुनुहुँदो रहेछ अरे। किचन पनि रहेछ। ल मेरो भदैनीको नयाँ घर चाहिँ यही है साथीहरू, हेर्नु होला।
बस्ने ठाउँहरू चाहिँ अहिले चाहिँ आइपुगेको छैन, यसो
बारी
बारी त होइन, सबै टाइल लगाएको छ तर अलिअलि ठाउँ चाहिँ छ।
ल किचन, मेरो भदैनीको किचन चाहिँ यस्तो छ है, हेर्नु होला। ए यता ठाउँ अलिकति खाली रहेछ पछाडि पनि। अब चाहिँ हामी मासतिर घर
पछि राम्रो लाग्यो
राम्रो रहेछ।
आफ्नो लागि बनाएको छ बलियो घर
बेडरुम
यो चाहिँ पाहुना आउँदा बस्ने कोठा, यो गेस्ट रुम भयो।
ए
अनि बाथरुम यहाँ छ।
बसेर बसेर कोचिएर।
ल हिँड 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 न, आउनु आमा। ल ल हो
तयार पारेर आवाज गरेर आउनु।
यो चाहिँ यो
अफिस रुम
उसको ज्वाइँको अफिस, यो यता नातिनीको अफिस, छोरीको अफिस,
हजुर। ए यहाँ यहाँ ल यहाँ चाहिँ हाम्रो ज्वाइँको अफिस काम गर्ने ठाउँ।
उनीहरूको अफिस फरक फरक। यो यता यो राचलको अफिस चाहिँ यो
ल ल भदैनीको अफिस यहीँ।
यसरी अफिस
कानको झुम्का पनि लिएर झुन्नै सकेछ भदैनी।
ल ल ल
यो चाहिँ
यो बेडरुम, ल मेरो भदैनीको बेडरुम,
के भएर नि घरै पछि कोठै पछि हेरेको नि।
यहाँ बाथरुम। अनि हेर्नु पर्यो नि त होइन,
अनि यो यहाँ पनि टोयलेट बाथरुम छ एउटा।
उयो परेको चाहिँ बनाएको छ नि, त्यो चाहिँ बिहेको लागि बनाएको।
यो चाहिँ यो के अरे कमन गर्ने। अनि यहाँ छ ओछ्यान बेडरुम चाहिँ यो हो। अनि यसको छुट्टै छ यहाँ एट्याच टोयलेट बाथरुम।
टोइलेट।
ए मजाको रहेछ हौ घर त, मजाको।
ल
अनि यसरी अब उति नजिकै देख्छ पहाडहरू, रुखहरू।
पहाडको पनि नजिकै।
झ्यालबाट सबै देखिने। मामले हेर्नु भएको त्यहीँबाट।
उति पहाड नजिकै।
ल बेडरुम
तलभन्दा यहाँ शीतल पनि हुन्छ, अझै दाजुहरू
यो हावा पनि सिरिरै आउँछ यस्तो यहाँबाट चाहिँ यसरी।
अब यो अगाडिको सबै कम्प्लिट भएपछि चाहिँ अलिक राम्रो देख्छ यता।
आँखी खोइ त।
टोइलेट जानु भएको छ, टोइलेट पढिरहेछ।
टोइलेट जानु आकेको बिचमै इन्टरभ्यू रोकिदिएर भएन। यहाँ हाउसिङहरू घरहरू बन्दै रहेछ। हामीलाई भन्दा पनि धेरै चाहिँ आफूलाई पिर छ क्या हो।
यो चाहिँ स्टोर रुम हो हाम्रो है, सामानहरू सबै राखेको छ।
स्टोर रुम ल। अनि यो चाहिँ छत नि एकदम हेर्नुहोस् ल, यहाँबाट राम्रो उयो देखिँदो रहेछ जङ्गल त्यहीँ नजिकै वरिपरि हो।
अनि यहाँबाट चाहिँ राम्रो राम्रो भ्यू देखिन्छ। त्यता कति राम्रो।
ल मेरो भदैनीको घर चाहिँ हामी सबै भ्रमण गरिसक्यौँ है साथीहरू, कस्तो राम्रो रहेछ
दुईजना घर राम्रो ठिकठाक होइन।
हो।
किन डराउनु?
ल माथिबाट चाहिँ मेरो चाहिँ स्याहाँ स्याहाँ भयो, म त चढेर
त यहाँ हामी सुत्ने बेड हेर्दा कति माथि छ।
यस्तो मजाको देख्दो रहेछ है साथीहरू।
होइन अनि यो यस्तो डाँडामा भएको शीतल हुन्छ क्या। पानी परेको जस्तो र त।
ल हामी चाहिँ यहाँ ज्वाइँको घरबाट हेर्दैछौँ है सबैतिर।
इन्टरेस्टिङ छ। अनि म टाढो भएको साह्रै गर्छु भने नानीहरू
वरिपरिको सिनहरू राम्रो रहेछ, राम्रो देखिँदो रहेछ।
म त घर आउनु बिहानदेखि अनि बिहानदेखि अँध्यारो हुँदैछ मात्रै घर आएको।
ल हामी अब यहाँबाट भेटघाट गरिसकेर चाहिँ अब लाग्नेछौँ।
एक्लै खाना बनाएर खानुहुन्छ? ल मेरो नातिलाई बनाइदियो भन्नु।
बेहुला चाहिँ वहीँ हुनुहुन्छ हाम्रो। कति दिन छ अब? 3 दिन काट्नुको लागि 3 वर्ष जस्तो भइसक्यो होला ज्वाइँलाई एक्लै एक्लै नि। के गर्नु, लानु मिल्दैन होला अहिले, कि लाने त उता ससुराली। ल अब हामी चाहिँ यहाँबाट
फेरि चर्चमा बिहा नहोला नि त
होइन एक्लै एक्लै पो नभेट्नु। ल अब हामी चाहिँ लाग्यौँ है यहाँबाट भेटघाट गरिसकेर ज्वाइँको घरबाट बेहुलीबाट चाहिँ अब यहीँ आउनेछ।
साथी बसेको अघि माया लागेर त्यो पछाडिको दाजु
नभए अगाडि नै अर्थी।
हो चेप्टेर बस्छ।
ल अब चाहिँ यहाँ म माथिको तल देखाउन जाँदैछु साथीहरू। यो हामी चाहिँ घरमा आइसकेको छौँ तल बेहुला बेहुलीको घरबाट। यो चाहिँ बिचको तला दाजुहरूको यहाँनिर परिवारको फोटो राख्नुभएको छ। दाजु नेपाली टोपी लगाएर नेपाली बाबु भएर यहाँ भाइ अनि यहाँ त्यो चाहिँ भाउजू अनि यहाँ यता बेडरुम, यता भदैनीको बेडरुम। यो चाहिँ माइत घर। अब त अस्तिसम्म घर थियो, अब आजदेखि माइत घर। यो चाहिँ मेरो भदैनीको बेडरुम। हिँड्दा हिँड्दा स्याहाँ स्याहाँ भयो। अनि यो चाहिँ दाजुहरूको बेडरुम, दाजु भाउजूको। ल यो चाहिँ अनि यो चाहिँ कौसीमा बसेर चियापान गर्ने, यसो गफहरू गर्ने ठाउँ दाजु भाउजूहरूको। ल अब माथिल्लो तलामा जानेछु, हेर्नु होला साथीहरू। गलिसकेँ। ए कता पो बाट यो चाहिँ माथिको छतमा आइपुगेँ म। यो चाहिँ छत हो सबसे माथि, यो चाहिँ यस्तो छ। अनि यहाँबाट चाहिँ पछाडिको दृश्य यस्तो छ। ल अहिले मौसम पनि एकदम राम्रो छ। यहाँ त उता त हाम्रो इटोतिर त गर्मी थियो, यहाँ त शीतल रहेछ। घाम लाग्यो भने चिसो चिसो हावा। ल यस्तो छ है साथीहरू। यहाँ फुलहरू भाउजूले जताततै फुलै फुल, टनाटन सामानहरू यहाँ राख्नुभएको रहेछ। ल तल चढ्दैछु म। आजको दिनको हाम्रो आएर यस्तै भयो है साथीहरू। बस न गाइजहरू, हाम्रा दिदीहरू के गर्दैछन् यहाँ, तिन बहिनी रुम। यो चाहिँ हाम्रो भदैको कोसेली, अमेरिकाको।
यो चाहिँ आमालाई
अनि हामी सबैले फुपूहरूले ल यहाँ हामीलाई पाउँदा ल सबैजना जाऊ फुपूहरूले यसरी यतापट्टि।
खै आमालाई मात्रै स्पेसल। Thank you भदाई, thank you, thank you भाइ।
ल Thank you भदै।
खै
ल हाम्रो भदै केटो पनि हामीलाई त नआउने भयो भनेर त भरे यहाँ सरप्राइज दिएर हामी सबै खुसी छौँ र एक एक पोका पायौँ पनि, एक एक पोका। Thank you very much भदाई केटो। ल हाम्रो गफ हुँदैछ है, गफ गर्दैछौँ है हामी सबैजना भेला भएर अहिले चाहिँ।
नानी भएपछि कराएर मटाउँछौँ सबै छोरी मान्छेहरू।
ल अब हामी चाहिँ खाना खान लागेको छौँ है साथीहरू। खाना चाहिँ यहाँ मिठो मिठो पाकिरहेको छ भाउजूले बनाएर, अचार, यो चाहिँ बोइल खाना।
यसले होला।
अँ होला नि।
हो त्यसले साँच्चै कम्ती हुन्छ कि क्या हो है।
अब चाहिँ हामी खान लाग्दैछौँ। हुन्छ हुन्छ भाउजू, हाम्रो रेडी भइसकेको छ। हाम्रो हुनेवाला बेहुलीले चाहिँ हामीलाई खाना पस्केर दिनुहुँदैछ साथीहरू।
जे पायो त्यही भन्छ।
हो त अनि नो
प्रार्थना गर्नु तपाईँहरू चाहिँ खाँदै गर्नु है, सेलाउँछ फेरि।
ल ल
पाँचौँ बल ताकत शक्तिलाई तपाईँको महिमा रहन सकौँ। धन्यवाद यीशु प्रभुको नाम।
खाँदै गर्नु तपाईँहरू, सेलाउँछ फेरि।
ल
तिमी कहाँ बस्छौ? तिमी यहाँ बस्छ। म अहिले एकछिनमा खान्छु, अहिले खानु तपाईँहरू।
ल साथीहरू, आजको हाम्रो इटहरीदेखिको काठमाडौँसम्मको यात्रा सबै भिडियोहरू तपाईँहरूले हेरिसक्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। अनि आजको हाम्रो फर्स्ट डेको मेरो भिडियो चाहिँ यहीँ अन्त हुनेछ। अनि अहिले चाहिँ हाम्रो सबै भेटघाट अनि गफहरू गरेर खानाहरू खाइसकेर प्रेहरू गरिसकेर हामी चाहिँ अब चाहिँ बिस्तारामा बसिसकेको छौँ। मेरो दिदीहरू चाहिँ सुतिसक्नु भएको छ, मलाई चाहिँ अलिक निद्रा लागेन, त्यही भएर चाहिँ म अब भिडियो गर्दै बसिरहेको छु। र अब मेरो आजको यो भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। भोलिको फेरि मेरो सेकेन्ड डे, अनि हामी यहाँ लगभग हप्ता दिन जति बस्नेछौँ। अनि त्यो हप्ता दिनको सबै भिडियोहरू चाहिँ म डे बाई डे दिनै दिनको लगाउने कोसिस गर्नेछु। साथीहरू हेर्दै गर्नुहोला अनि सबैजनाले मन पराइदिनु होला, लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। Thank you video हेरिदिनु भएको लागि। See you next time.